हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ अर्को न्यू ब्लगमा। म हुँ तपाईँकै आफ्नै ब्लगर CSOVLOGS CSO blog. आज म कहाँ जाँदैछु भनेदेखि हाम्रो हेमराज भ्लग भाइको दाइको बिहेमा, हेमराज भाइको दाइको बिहेमा जाँदैछौँ बसन्त र म। अनि बसन्त चाहिँ सेरीगाउँ छन्, म चाहिँ अहिले बागबजार छु। मेरो बाइक चाहिँ माथि रोडमा छ। यहाँबाट म सबै रेडी भइसकेको छु, बाइक साइक रेडी छ, अनि सबै रेडी छु म। अब यहाँबाट ठ्याक्कै हिँड्छु म। हिँडेर कहाँ जान्छु पुग्छु भनेपछि मेरो बाइकसम्म पुग्ने छु। हिँड्ने माथि बागबजारमा छ, त्यहाँबाट बसन्त सेरीगाउँ छन् रे। अनि बसन्त र म जाँदैछौँ। कहाँ भनेदेखि यो सानचौर नजिकै हो, हल्का भित्र पर्छ अरे है। म चाहिँ उसको घरमा गएको छैन, फर्स्ट टाइम जाँदैछु। ल त है, के कस्तो हुन्छ राइडमा, ल टक्क हेरिदिनुहोस् है गाइस। म हिँडेँ यहाँबाट। टन्नै आएका होलान्, हल्का मलाई लाज लागिरहेको छ, नयाँ ठाउँ नि त, सबै नचिनेका मान्छे होलान् है। त्यो भाइ र अनि बिहे गर्ने ब्रो अनि के अरे बसन्त, हामीसम्म अरू बाँकी चाहिँ नचिनेका हुन् है। सकेसम्म लाज मान्दैन म है। एमआर सोरुम भन्दा पनि हल्का अगाडि छ। खोइ त्यो एमआर सोरुमको ब्यानर देखिरहेको छ, त्यहाँभन्दा हल्का दाहिने साइडमा छ है। थोरै देखिरहेको छ, त्यहाँ मान्छेहरू हिँड्नुमा चाहिँ ठ्याक्कै त्यसको पछाडि छ है। हिँडेर आउँदा सास फुल्लियो त यार। ए बाइक पनि भेटाइसकेँ है, बाइक भेटाइसकेँ। यहाँनिर छ, हल्का धुलो लागेको रहेछ यसलाई है, हल्का ठिकै छ। तल फेरि धुलो होला थोरै। अटोहरू के को लागि यस्तो टन्नै छन् त, 1 2 3 4 5 6 7 8 9 10। अब म बागबजारबाट हिँडिसकेँ। बसन्त चाहिँ सेरीगाउँ छन्। हामी कहाँ जाँदैछौँ? सानचौर भन्दा हल्का भित्र, सानचौर नै भनौँ। बसन्त घरमा पुगेँ म। कता छन् बसन्त? बसन्त है, ल भाइ लामिन्छ कि है। मेरो पछि छन् बसन्त। ओ my God, motor bro गरेर दारा लिएर आइरहेको रहेछ यार।
मैले मेरो गोप्रोलाई चाहिँ मैले गोप्रोलाई पछाडि राखेको थिएँ होइन, अगाडि राखेको थिएँ। अब चाहिँ मैले यहाँ हेलमेटमा राखिसकेँ। यो मेरो बाइक चाहिँ अहिले स्टार्ट हुँदै बन्द गर्दै किन गरिरहेको थियो भनेपछि स्ट्यान्ड चाहिँ लगाएको थिएँ मैले, तर पुरा लागेको रहेनछ क्या, त्यही भएर चाहिँ स्ट्यान्ड बन्द भएको हो, बाइक स्टार्ट बन्द भएको है। ल अब म मजाले पछाडिदेखि रेकर्ड गरेर आएको छु, अगाडिदेखि योभन्दा अगाडि चाहिँ अगाडिदेखि रेकर्ड गरेर आएको थिएँ भनेपछि है। म चाहिँ अहिले यो ख्यारख्यारे होइन खरखरे डाँडामा आइसकेको छु। बसन्त चाहिँ हल्का अगाडि पुगिसकेका छन्, म चाहिँ हल्का पछि पछि छु क्या, किनभने क्यामेराको सेटअप मिलाउँदै थिएँ नि त। गाइस ल ल त है, मजा तरिकाले जाने हो, हल्का अप्ठ्यारो छ बाटो, एक मिस्टेक दुनियाँ मिस्टेक हुनसक्छ, त्यही भएर एकदम ध्यान दिनुपर्ने हुन्छ यस्तो बाटोमा है, एकदम ध्यान दिनुपर्ने हुन्छ। तर त्यही पनि हम समझदार लोग है, हम समझ सकते हैं। हो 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 हो, बाटो हल्का खाल्डो खुल्डीहरू पनि रहेछ है हल्का, त्यही पनि केही छैन, बिस्तारै बिस्तारै चल्दिहाल्छ नि है। मजा तरिकाले जाने हो। आया उता ट्र्याक्टर सामान लिएर आइरहेको छ, के हो त्यो ढ्याङ्ग्रो त खतरा छ त यार। हो कता छन् बसन्त, धेरै अगाडि पुग्यो क्या हो। पहाडी, यो हाम्रो मध्य पहाडी हाइवे हो। हल्का अलि त रोड बाटोमा चलाउनुको मजा चाहिँ यो बाटोमा आउँछ, अरू ठाउँ त खासै त्यस्तो छैन क्या राम्रो। मध्य राप्ती त त्यही चुक्ता खरानी छ, त्योमा पनि साँघुरो छ, खाल्डै खाल्डाहरू थोरै छ क्या, पिच पनि कतै कतै मात्रै भेटिन्छ, भेटिए पनि कतै खाल्डा खोल्डीवाला भेटिन्छ। यो चाहिँ मध्य पहाडी हाइवे हो, योमा चाहिँ अब जे होस् राम्रै छ क्या बाटो, नराम्रो चाहिँ थोरै थोरै भेटिन्छ, जे होस् ठिकै छ भन्नुपर्छ। चौरजारीसम्म चाहिँ पुरा लगभग यस्तै छ क्या, मजा छ। तपाईँको धुइरो धेरै तपाईँले खाँदो हुने क्या यो बाटोमा। ओ अब म एकैछिनमा माछमी पुग्नेछु। माछमीभन्दा हल्का माथिको सानो गाउँ होला सायद यो, के ठाउँ भन्छ मलाई ठ्याक्कै थाहा भएन, माछमी नै भनेर चिन्छ होला। अब थोरै छ क्या, अब लास्ट एउटा यो बाइक अनि एउटा त्यहाँनिर एउटा मोड छ, त्यो पछि स्वाट्ट यता घुमाइसकेपछि अनि माछमी भेटिहाल्छ। माछमीको हरियो ठाउँ एकछिन देख्न पाउनु हुनेवाला छ, पुरा मुलाहरू फुलेको छ अरे है, अनि मुला अनि अरू के भन्छ त्यो गहुँहरू पनि फुलेको छ। ए गहुँ पसाएछ क्या, गहुँ त कहाँ फुल्छ त, पसाछ। अनि ओ हो हो बसन्त कता धेरै अगाडि भागिसकेका छन्, म फेरि हल्का थोरै यसलाई सेटअप मिलाउँदै थिएँ होइन क्यामेराको, अनि कता कुदिसकेछन्। यो हाम्रो सोलाबाङ जाने रोड हो, हाम्रो राजाहरूले सर्ट हानेर आउनु भएको छ, चिसो सर्ट। अनि यो चाहिँ हाम्रो कहाँ जाने बाटो भनेदेखि यता कता यता छिनखेत चाहिँ जान्छ है यो छिनखेत के भन्छ तल यो गारा घाट है के भन्छ हो त्यता। यी माछमी तपाईँले देखिसक्नुभयो, माछमी गाडीहरू चाहिँ बाटो बाटोमा रहेछ। यिनी खास के भएर रहेछ, ए बालुवा तान्देर हुनुहुन्न रहेछ। ओहो हो हो, भाउनुको आयो बेरै लाग्दैन। के भने के बुझिनँ। को ठाउँ हेर्नु कस्तो दामी छ यार है, ए बिचैमा घर बनाउनु पर्छ जस्तो छ। ए पुरा यो के रहेछ यो, पक्कै मुला हो कि प्याज हो? मुला नै होला, मुला फुलिरहेको छ क्या, यो बिउको लागि होला सायद। हेर्न सक्नुहुन्छ माछमीको गाउँ, यहाँ माथितिर पनि घरहरू पनि छन्। यसमा ड्रोन सट दामी आउँथ्यो होला है। ठिकै छ, हेर्नुहोस् टक्क लाएर दामी छ ठाउँ, हेर्ने घुम्न लायक छ है, एकदम खतरा छ ठाउँ है। यस्तो बाटोमा पनि अब बिस्तारै बिस्तारै गइरहेका छन्। बसन्त हिँडेर रोकिया रहेछन्।
ततै ऊ फुल्या रहेछ यार, यो के हो यो मुला?
यस्तो राम्रो निन्छ नि पुरै साथी।
अँ के नि ड्रोन साथ दामी आउँछ होला है। त्यत्रो बनाउने हो घर एउटा।
मेरो विचारमा अलि सोलो उडाउनु पर्छ तिमीले ड्रोन।
हँ
त्यसलाई सोलो बनाउनु पनि मिल्छ पर ड्रोन के
केलाई? ए त्यो अँ टाढा अलि नजिकबाट अलि बिस्तारै हो, टाढादेखि त केही फरक पर्दैन। ल आऊ है। देख्न सक्नुहुन्छ माछमीको ठाउँ दामी छ क्या नि। मलाई त दामी लाग्छ है, तर तपाईँलाई कस्तो लाग्छ? बिचमा हाइवे दामी है, यसमा धुलो पनि खासै नउठ्ने ठाउँ हरियो पुरा आनन्द क्या। त्यो मौरीहरू टन्नै मलिन आउँछ होला क्या यहाँ नि, टन्नै आएको हुन्छ होला। धारो बनाइराख्नु भएको रहेछ हाम्रो एकजना बाजे, एक दुईजना बाजेले मजाले। हामी यो माछमीभन्दा हल्का अब अगाडि मुग्ला पुल आउँछ। मुग्ला पुलपछि आउँछ सानचौर। सानचौर माछमी भने चाहिँ धेरै टाढाका ठाउँ होइनन् यिनी, बागबजार सेरीगाउँ भने जस्तो हुन्, थोरै क्या हल्का तल माथि। बसन्त पछाडि छन्। म चाहिँ अहिले बिस्तारै बिस्तारै अगाडि हिँडिरहेको छु। देखिसक्नुहुन्छ यो बाटो चाहिँ राम्रो छ है, राम्रो हामीले राम्रो भन्न सक्नुपर्छ। यो बाटो चाहिँ ठिक छ। टक्क लगाएर अब मुग्ला खोला पुल भेटिन्छ। अनि मुग्ला खोला पुल नभन्दै तपाईँले देखिसक्नुभयो, ऊ त्यहाँनिर छ है, थोरै हल्का बिस्तारै बिस्तारै हिँडिरहेको छ नि त भाइ। ओइ हल्का स्पिड हेर्न है, आत्तिसक्नुभयो त्यहाँ छिटो त्यहाँ सानचौर हेर्नलाई। अनि त्यो भाइको बिहे, जुन भाइको त्यहाँ बिहे रहेछ, हेर्न सक्नुहुन्छ खतरा छ है। देख्न सक्नुहुन्छ तपाईँ मुक्लिया खोला पुल 48.50 के मिटर लेखेको छ। हार्दिक शुभकामना व्यक्त गर्दछु मुसिकोट नगरपालिका 13 रुकुम पश्चिम। आइसक्रिम आजभोलि त यहाँ पनि यस्तो बिक्री हुन लागेको छ त यार। एकपटक म आएको थिएँ हेमराज भाइसँग, यो चाहिँ हाम्रो सानचौर जाने बाटो, भाइले चाहिँ यहीँदेखि उता पर्छ मेरो गाउँ भन्दै थिए, यहीँदेखि उता होला सायद। यतै हो क्या यार, एकपटक भाइले यतै हो भने जस्तो लाग्थ्यो। अँ यतै जाऊँ है त, सोधौँला अगाडि कोहीलाई। अब सुरु भइसक्यो अफरोड। अब एकजना हामी एकजना कोहीलाई सोध्नेछौँ, उहाँ दिदीलाई सोधौँ है त। यहाँ क्या दिदी, यहाँ बिहाको घर छ नि, कहाँनिर थाहा पाउनुहुन्छ?
त्यहाँ घर माथि बाउ छ।
कता जानु न तपाईँ, जानु
माथि बिहामा जान्न, माथिसम्म पुग्ने त्यसो।
त्यो बाटोसम्म जान्छ, बस्नु न बस्ने भए
बाटोसम्म।
त्यसलाई साइडमा हाल्नुहोस् त्यो
कहाँनिर चुन्ने त छैन।
ए ओली हुनुभयो?
हजुर
कहाँको ओली हुनुभयो त?
हामी त, मेरो त त्रिवेणी हो, मेरो साथीको चाहिँ यहीँ खलङ्गा हो।
हजुर। ए
हामी खलङ्गादेखि आयौँ खास, हामी चिनेको छैनौँ क्या, त्यहाँ हाम्रो खलङ्गा बस्ने, अब त्यही भएर चिनजानले आएको हामी।
ए हजुर।
यहाँ पुल देख्न सक्नुहुन्छ टक्क लगाएर। अनि यहाँबाट अब गइरहेको छौँ, घर चाहिँ हामीले चिनेको छैनौँ। अब खान यता चाहिँ उमा
यताबाट जाँदैन होला बाटो।
कताबाट जान्छ
यता माथिबाट त्यति भित्र हो, यता जान्छ घर अलि उता त्यहाँ हो।
घर, खास कहाँनिर पारी हो?
हजुर।
हिँड त हिँड अगाडि, यता तल, यता यता
यता अगाडि जानु, त्यहाँ माथि एउटा घर भेटिन्छ, यता दाब्रेतिर लाग्यो भने त्यति सोधेको थाहा हुन्छ।
खाँदैछौँ यो सानचौरभन्दा भित्रको रोडमा। भाइको घर चाहिँ कहाँ काउले चौर भन्छन् रे, कहाँनिरको काउले चौर हो। धुलोहरू उठाएको छ, अफरोड छ। ओहो हल्का अँ क्या हावा बेसबारी लागिरहेको छ।
बाटो त डेन्जर छ नि।
देख्न सक्नुहुन्छ तपाईँहरू, हेर्नुहोस् हावा बास लागिरहेको छ। आज पानी पर्छ होला सायद, तर घाम पनि लागेको छ क्या, साँझसम्म पानी पर्न पनि सक्छ है।
त्यहाँ अगाडि खोलो छ नि, त्यहीँदेखि यता लाग्नु होला है।
एकछिन म त्यहाँ भन्छु होला है डाइरेक्ट।
अगाडि गयो। ल मलाई यति हालिदिनु है।
ल हुन्छ,
उही त्यो एकजना दाइ हुनुहुन्छ त्यहाँबाट जानु।
ल ल हुन्छ, ल ओके।
ल धन्यवाद।
ओ बाटो चाहिँ हल्का अफरोड रहेछ हौ, सुपर अफरोड। ओ आ बिस्तारै बिस्तारै है लोटोल, बाटो हल्का अप्ठ्यारो रहेछ, सानो सानो बाटो रहेछ। त्यही पनि अब हामी सकेसम्म हामी बाइक त्यही माथि भित्र नै लग्नेछौँ है। आऊ हो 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 ओ हल्का यहाँनिर अप्ठ्यारो रहेछ बाटो, ननस्टप बनाएर आएको छु क्या। त्यो अलि सोलबाङ जाने रोड होला त्यो, यता अहिले हामी जुन अगाडि छोड्यौँ नि हो, अनि हो यो चाहिँ ऊ हो। अब कता रहेछ, यतै होला सायद।
यहाँबाट जान्छु जान्न हामी पनि सोध्छौँ।
कहाँ रे?
कता हामी पनि सोध्छौँ।
ए तपाईँहरू
बच्चा यहाँबाट जान्छु जान्न बाटो भन्छु।
खै त हामीलाई पनि थाहा छैन, हामी पनि त्यही जान्ला हो। हामी पनि सोध्दै सोध्दै आएको छौँ, अनि उहाँहरू पनि त्यस्तै हुनु रहेछ हामीहरू जस्तै, सोध्दै सोध्दै घर नचिने। यता हो कि कहाँ छ हौ बिहे घर? हो भाइ के छ?
तल पसल गएर आएँ,
कहाँ पसल?
पर जानु है एकैछिनमा।
ल ल ल ल,
कस्तो मान्छे अस्ति बोलायो भने खै।
म थाहा भएन क्या मिति, मलाई मिति थाहै भएन, आउँदैछन् मिति थाहा भएन क्या फोटो। ए भाइले अस्ति बोलेर आयो भने थियो नि। बिहेमा त अलि पहिला चाहिँ आउन, बिहे भन्ने मलाई पहिले चाहिँ थाहा थियो, तर यैलो उइलो भन्ने मलाई ठ्याक्कै यति गते भन्ने थाहा थिएन। अनि भाइको फोटोहरू स्टोरी सिस्टोरी राख्दाखेरि चाहिँ देखिरहेको थियो होइन, ठ्याक्कै अब गीत बजिरहेको रहेछ, अब गीत राख्न पाइँदैन, अब मैले क्यामेरा चाहिँ
हेर्दा हेर्दै हामी बिहेमा पनि पुगिसक्यौँ। अनि हामी चाहिँ पहिला चाहिँ हामीले सोचेको थियौँ तिनजना दुईजना मात्र भनेको थिएँ। अनि बसन्तसँग एकजनाको भाइ पनि रहेछन् हाम्रो पूर्व रुकुमका, अनि उनी पनि आएको हामीसँग। अब हामी माथि जुन देखिरहेको छ त्यही हो, रोड बाटो पनि आएको रहेछ, भर्खर भर्खर खनेको बाटो रहेछ, थोरै चाहिँ अलिक अप्ठ्यारो बाटोमा नै आइयो। अनि अब हामी माथि जान लाग्यौँ। बसन्त अगाडि हिँडिसकेका छन्। हेर्दा हेर्दा हामी भित्र पनि पुगिसक्यौँ। नाचिरहेको रहेछन्, तर साउन्ड सहितको गीत राख्न चाहिँ साह्रै मन थियो, तर के गर्नु, त्यो युट्युबमा साउन्ड राख्ने नपाइएकोले गर्दाखेरि हामीले त्यो साउन्ड राख्न सकेनौँ। हावा पनि कस्तो दामी लागिरहेको छ, सर लाएर हेर्न सक्नुहुन्छ तपाईँहरू। अब यस्तै यस्तै गर्दै हामी हेर्दै थियौँ। अनि माथि भाइले चाहिँ भित्र खाना खान माथि कोठामा लगे हामीलाई। अनि लग्दै गर्दाखेरि तलतिर हेर्दा हेर्दा दामी देखिने रहेछ। अब यसो न हेर्दै गर्दाखेरि मैले त देखेँ, अनि तपाईँहरूलाई पनि देखाऊँ भनेर टक्क लगाएर देखाइसकेँ मैले। यहाँ चाहिँ यो भाइको घरदेखि देखिने ठाउँ हेर्न सक्नुहुन्छ, हरियो दामी छ। अनि एउटा सानो डग पप्पी, ए पप्पी। अनि देख्न सक्नुहुन्छ हावा पनि निकै लागिरहेको छ, त्यहीमा घाम अनि हरियालीले ठाउँ चाहिँ एकदमै सुन्दर देखिरहेको छ। अब चाहिँ हामी भित्र लाग्यौँ है। हामी चाहिँ यही भाइले यही व्यवस्था गरिदिरहेको छन्, खाना चाहिँ अब हामीलाई यहीँ आउँछ। अनि अब एकैछिनमा खानासाना खानेछौँ। अनि बहिनीहरू चाहिँ यहाँनिर हाँसिरहेको छन्। किन हाँसिरहेको छन् तपाईँहरूलाई थाहा छ? जुन यहाँनिर देखिरहेको छन् नि यो रातो ब्याग बेडेको बहिनी चाहिँ केटो हुन् रे के, उनीहरूले जिस्काइरहेको थिए अरू तिनी उनकी साथीनीहरूले। अनि पछि केटो हुन् र भनेर हामीले भन्दाखेरि हल्का अलि नै बढी नै त्यस्तै जिस्काइयो। अनि बहिनीहरूलाई जिस्काउन लागेको त झन् बहिनीहरूले जिस्काएर हैरान। अनि पछि हामीलाई त बोल्नै आएन। अनि पछि हामी त्यहाँबाट साइड लागिहाल्यौँ। अनि साइड लाग्दा लाग्दै अनि दुलाहा दुलैनीहरूलाई पनि देखाउन पाइएको थिएन। अनि पछि देख्न सक्नुहुन्छ, अब एकैछिनमा म दुलाहा दुलैनीहरूलाई पनि देखाउँछु है। यी हो यहाँनिर छ, उहाँहरू हुनुहुन्छ दुलाहा दुलैनीहरू, देख्न सक्नुहुन्छ। हामी उहाँहरूको बिहेमा आएको। अनि हेमराज भाइको दाई भाउजू है। अनि पछि अब एकैछिनमा अब हामी फर्किनेछौँ है। खानासाना खाइयो, अब ल हामी लाग्न लाग्यौँ है।
हेमराज भाइलाई हामी जाने भनेर भन्न लाग्छु है म। भाइ अब हामी जान लाग्यौँ यार है।
हो ल दाइ धन्यवाद बिहेमा आउनुभयो है त।
ल ल दाइ
खै बसन्त दाइ खै
त्यही पर छन्, हामी एकजनाको दिदी पनि छन् रे लग्ने है।
म जानु है त।
ल ओके, हामी हेमराज भाइको दाइको बिहेमा आएको थियौँ होइन। अब हामी फर्किनु लागेको जाऊँ है। भनिहाल्यो जाउँ भाइ। अब हामी यहाँदेखि जानु ठग्ने रहेछ नि, कस्तो हेर त, कतैबाट देखिनु अरू तिमी त केटी केटो। अँ क्या मैले चिनिसकेँ, म थाहा पाइसकेको छु नि, थाहा पायो नि।
ल त है, हामी बिहे पनि सक्यो, अब चाहिँ हामी लाग्यौँ। अब अर्को ब्लगमा भेटौँ ल, बाई बाई।